हाई, हेलो, नमस्ते, ज्वजलपा। Welcome to my channel Fiji यो ख। सब्सक्राइब गरेर ख बजाएर भित्र आऊ है, नत्र लाखेले लखेट्ला है। Hip hop, what is hip hop?
ये है हिप, ये है अप, हो गया ना हिप हप।
ओ पासा, यो हिपहप भनेको के हो?
ल दोस्तलाई थाहा छैन हिपहप भनेको के भनेर? ल सुन है त, हिपहप भनेको लामो लामो त्यो लुगा लाउने के, त्यो आमाले किनिदिन्छ नि 3-4 वर्षसम्म टिकोस् भनेर हो, त्यस्तो लाउने। अनि प्यान्ट लाउँदाखेरि पनि चाकभन्दा तल कट्टु देखिने गरी लगाइदिने होइन। अनि फेरि ऱ्याप स्याप हान्ने, ऱ्याप हान्दाखेरि पनि केटीहरूलाई पुरा अब्जेक्टिफाई गरेर ऱ्याप हानिदिने होइन। फेरि ऱ्याप ब्याटल गर्ने, ऱ्याप ब्याटलमा चाहिँ अगाडिको मान्छेलाई भएभरको मुख छाडिदिने, आफूलाई के के आउँछ मुख छाडेर ऱ्याप गरिदिने, राइम त मिलाउने हो होइन। फेरि डिस ट्र्याक निकाल्ने युट्युबमा, अनि त्यसको हिस्ट्री खोलेर बेइज्जत गरिदिने समाजको अगाडि होइन। अनि फेरि ऱ्याप स्याप हान्न आएन कि यस्तो चुरोट गाँजाहरू खाने होइन, फेरि माल सामानहरू पनि खाइदिने, अनि यस्तो सिकबाट आउँछ होइन आइडिया हो। अनि ट्याटु स्याटु हान्ने, अनि मुखभरि छेड्ने होइन, मुख पनि छेड्ने, त्यही त हो नि हिपहप भनेको हो।
त्यसो जे पायो त्यो ऱ्याप हानेर डिस ट्र्याक हान्यो कि त्यो कुट्न आयो कि के गर्ने नि अनि?
कट्टा हानिदिने कट्टा।
हो, यस्तै मूर्खताहरूले गर्दा त हिपहप चलिरहेको, न त हिपहप त कहिले डुबिसक्यो नि।
Okay.
So what is hip hop? So sweet and simple वर्डमा भन्नुपर्दाखेरि चाहिँ हिपहप एउटा कल्चर हो जुन चाहिँ आफ्नो कला र प्रतिभाद्वारा आफ्नो इनर्जीलाई च्यानलाइज गरेर भावना व्यक्त गर्ने एउटा माध्यम हो। Why, who, when and how did it begin? कुरा हो 1970 एडी पालाको। तब न्युयोर्क सिटी ब्रोन्क्स भन्ने ठाउँमा गरिब धनी गोरेकाले बीच भेदभावहरू हुने गर्थे। गरिबमा धेरै जसो अफ्रिकन अमेरिकन, ल्याटिनो अमेरिकन र क्यारिबियन अमेरिकनहरू पर्थे। बेसिकली तिनीहरू रिफ्युजिसै थियो, त्यसैले गभर्मेन्ट पनि तिनीहरूको अगेन्स्टै थियो। त्यसैले तिनीहरू सर्भाइभलको लागि ग्याङ्स्टरिजमहरू अप्नाउँथे। Meanwhile, due to increase in violence and death, सबैजना निराश र हैरान हुन थाले। To stop this violence and chaos, they started to compromise and united together to raise the voice against American government. त्यो टाइममा ब्रोन्क्स सिटीमा क्रस एक्सप्रेस वे भन्ने हाइवे गभर्मेन्टले बनायो स्टेट्सहरू कनेक्ट गर्नलाई, वेयर एज गरिब र धनी बिच पार्टिसन हुनु पुग्यो। सो धनीहरू विकेन्डमा क्लबिङ गएर पार्टिजहरू गर्थे, गरिबहरू पनि पार्टिज गर्न चाहन्थे तर तिनीहरूसँग सर्भाइभलको लागि नै पैसा हुँदैन थियो। मिनवाइल गेटो ब्रदर्स भन्ने ग्याङले सो गरिब कम्युनिटीहरूलाई भनेर सिक्रेट पार्टिजहरू अर्गनाइज गर्न थाले। तिनीहरू प्रायः जस्तो सडकको ल्याम्पपोस्टबाट बत्ती चोरेर पार्टी गर्थे। त्यो टाइममा एकजना पपुलर डिजे थियो जसको नाम हो Clive Campbell, AKA DJ Kool Herc, who is known as father of hip hop. उनको साथी पनि थियो Afrika Bambaataa, who is known as co founder of hip hop. दुईजना मिलेर ब्रेकिङ बिट्सहरू बजाउँथे जुन कि क्लासिक रक र कन्ट्री म्युजिकबाट इन्सपायर भएको हुन्थ्यो। पछि बम्बाटा र क्याम्बेलहरूको ग्रुपमा पोएट्री हुन थाल्यो र पोएट्रीबाट इन्सपायर हुँदै एमसिङ इलिमेन्टको रचना भयो। समय बित्दै गयो र नयाँ नयाँ हिपहप इलिमेन्टहरूको रचना हुँदै गए र गरिबहरूको कम्युनिटीमा पनि युनिटी बन्न थाल्यो। यसरी नै old school hip hop culture start भयो। सन् 1970 एडीतिर एकजना हिपहप आर्टिस्ट जसको नाम हो केन्ट काउबोय, उनले आफ्नो फौजी साथीलाई फौजीको मिलिटरी मार्च मुभमेन्टलाई जिस्काउँदै हिप हप हिप हप भन्दा भन्दै हिपहपलाई हिपहप नाम दियो। हिपहपको चाहिँ असली मिनिङ के हो भने चाहिँ हिप भनेको चाहिँ अपरेटेड र नलेजलाई मानिन्छ भने हप भनेको चाहिँ movement. Basic elements of hip hop. 1. DJing, disc jockey. Actually DJing चाहिँ स्टार्ट भएको थियो 1943 एडीमा जिमी स्याभिलद्वारा, तर एक्ज्याक्टली ब्रेकिङ बिट्स चाहिँ डिजे कुल हर्कले नै इन्भेन्ट गरेको थियो, as I said in earlier. So it is the first element that start the hip hop culture. Number 2, emceeing. एमसिङले दुईवटा जनरे कभर गर्छ, त्यो चाहिँ ऱ्यापिङ र बिट बक्सिङ हो। किनभने दुइटै जनरेमा माइकिङद्वारा हुने भएर नि सो जनरेलाई एमसिङ भनेको हो। So rapping is the melodious version of poetry. त्यति बेला चाहिँ क्रान्तिको लागि आवाज उठाउन हिपहपमा ऱ्यापिङ सुरु भएको हो। एज I said earlier, गरिबहरू ग्याङ्स्टर र ड्रग एब्युजको शिकार थिए अनि अमेरिकन गभर्मेन्ट पनि तिनीहरूको अगेन्स्ट थियो। त्यसैले आफ्नो स्ट्रगल र भावना व्यक्त गर्नलाई र गभर्मेन्टको सामु आफ्नो कुरा राख्नलाई ऱ्यापिङ कल्चर सुरु भएको हो।
पछि एक आपसमा हिंसा नहोस् भनेर ऱ्याप ब्याटलहरू गर्न थालियो, जसमा एक आपसको मिसअन्डरस्ट्यान्डिङ र रिस पोख्नलाई सो ऱ्यापिङहरू गरिन्थ्यो। तर अफिसियल कमर्सियल ब्रेक ऱ्यापलाई वर्ल्ड वाइड ग्याङ्स्टर ऱ्यापद्वारा 1980sमा एमटिभीले दिएको हो, जसले गर्दा हिपहप ऱ्याप अमेरिकाको इस्ट कोस्टदेखि लिएर वेस्ट कोस्टसम्म संसारभरि फैलियो। नेपालमा चाहिँ अफिसियल कमर्सियल ऱ्याप स्टार्ट भएको चाहिँ 1992मा गिरिश खतिवडा दाइले ल्याएको हो भने रियल एभोल्युसन ल्याउने हाम्रो दाइ वान एन्ड ओन्ली यामा बुद्ध दाइ हो। तर डिस ट्र्याक कल्चरले चाहिँ आजकल ऱ्यापरहरू आफ्नो स्किल एक्सप्लोर गर्न र आर्टिस्टले आर्टिस्टलाई आफ्नो क्रिटिक थटहरू एक्सप्रेस गर्नलाई निकाल्छ, न कि समाजमा हेट फैलाउन। त्यसै गरी beatboxing is the mimicry version of DJing which done by use of fast pace of mouth and tongue. Number 3, b-boying. B-boying slash breaking boy एउटा डान्स फर्म हो जुन मार्सल आर्ट, कोर्पोरल बेले र जिम्नास्टिकबाट इन्सपायर भएर बनेको एउटा डान्स फर्म हो। यो डान्स फर्ममा पनि ब्रोन्ज सिटीबाट आएको हो। सो डान्सलाई ब्रेकिङ बिट्समा पर्फर्म गर्ने भएर ब्रेकिङ भनेको हो। यहीँबाट हिपहप डान्स पनि आएको हो, तर हिपहप डान्स चाहिँ बलरुम, सालसा र इत्यादि डान्स फर्महरूबाट इन्सपायर भएर बनेको हो। बिबोइङ चाहिँ धेरै जसो फ्लोरमै हुन्छ भने हिपहप डान्समा चाहिँ धेरै जस्तो टपमै फोकस हुन्छ। हिपहप डान्समा चाहिँ धेरै जस्तो बाउन्स र ग्रुपमै फोकस हुन्छ भने बिबोइङमा चाहिँ टप रपको साथसाथै एरियल स्टन्ट र फ्लोरिङमा पनि ध्यान दिइन्छ। बिबोइङ पनि ऱ्याप जस्तै ब्याटल हुने गरिन्छ। हिपहप डान्समा चाहिँ लकिङ, पपिङ, क्रम्पिङ, हाउस र वाकिङहरू पर्दछ, जुन कि अन्डरग्राउन्ड स्ट्रिट र क्लबहरूमा पर्फर्म गर्ने गरिन्छ। Number 4, graffiti. Graffiti एक प्रकारको वाल आर्ट हो जसमा शब्द र चित्रकलाद्वारा एक आपसमा भावना व्यक्त गर्ने र म्यासेज दिने गरिन्थ्यो। यो इलिमेन्ट चाहिँ 1970तिर अमेरिका गभर्मेन्ट विरुद्ध विरोध गर्नलाई पनि प्रयोग गरिन्थ्यो भने आफ्नो ग्याङ एरियालाई नाम दिनलाई पनि ग्राफिटीकै प्रयोग गरिन्थ्यो।
हिपहपको अझै धेरै कुरा छन् जो म यो भिडियोमा भन्न सक्दिनँ किनभने भिडियो धेरै लामो हुन सक्छ। So I jump to the conclusion. Hip hop एउटा राम्रो वेस्टर्न कल्चर हो जुन शान्ति र एकताको लागि बनाएको हो। समाजमा अझै पनि यसलाई ट्याबुको रूपमा लिइन्छ because of lack of knowledge and myth. त्यसैले मैले यो भिडियो बनाएको कारण पनि यही हो। हिपहप कहिले नि ड्रग एब्युज र भोइलेन्स सपोर्ट गर्दैन। यो सब रङ इन्फ्लुएन्सले गर्दा हिपहप अझै नराम्रो रूपमा हेरिन्छ र यसले नेपाली समाज र संस्कृतिलाई बिगार्ने काम पनि गर्दैन। झन् यसले हाम्रो संस्कृतिलाई ग्लोबल्ली चिनाउनुमा मद्दत पुर्याउँछ। जस्तै फर इक्जाम्पल केपप हो। केपप पनि हिपहपबाट इन्फ्लुएन्सबाट बनेको हो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। एनिमेसन च्यानल हो यो, कार्टुन होइन, बेन 10 प्रमिस गर्छु सबैलाई राम्रो दिन्छु content. So subscribe my channel and hit this video like. Video अब सकियो, let me drop my mic.
काछमा अब माइकै भएको छ नि।